आफ्नो संरचनामा आवश्यक पर्ने कुरा भनेको अर्को घरमा, आवासीय घरमा भान्सा घर पनि हो। भान्साको लागि भान्साको सबैभन्दा मुख्य स्रोत भनेको आगो हो। हुन त सबै कुराहरू हुन्, भान्सामा पानी पनि त्यति नै जरुरी छ, त्यसै गरी अन्य सामग्रीहरूका पनि त्यति नै जरुरी छन्, तैपनि भान्सामा मुख्य भनेको चाहिँ आगोको जरुरी रहन्छ। त्यस कारणले यो आगोको क्षेत्र भएको हुनाले आग्नेय कोण, पूर्व र दक्षिणको भेगलाई आग्नेय कोण भनिन्छ। अग्निको दिशा भएको हुनाले नै यसलाई आग्नेय कोण भनिएको, आग्नेय दिशा भनिएको। अग्निका जति पनि स्रोतहरू छन्, भान्साघर मात्र नभएर हामी कुनै पनि व्यावसायिक प्रयोजनका अथवा अन्य किसिमका भवनहरू पनि हुन्छन् भने इलेक्ट्रिक क्षेत्रसँग सम्बन्धित अथवा भनौँ पानी, आगो, विद्युत, ब्याट्री, जेनेरेटर, त्यसै गरी इन्भर्टर लगायतका यस्ता इनर्जीहरू जुन अग्निसँग सम्बन्धित छन्, यस्ता स्रोतहरूलाई आग्नेय दिशामा नै राख्नुपर्छ। र आग्नेय दिशामा राख्दा पनि त्यो सँगसँगै सम्बन्धित जस्तो भान्सामा हामी धारो पनि हाम्रो अनिवार्य भइसकेको छ। पूर्वतिर फर्केर यदि हामी खाना बनाउँछौँ भने आग्नेय कोणमा भान्सा हुनु पर्यो र त्यसको देब्रे हाततिर चाहिँ अर्थात् ईशानतिर पानीको धारो अथवा बेसिन हामीले राख्न सक्छौँ, सिङ राख्न सक्छौँ। यसरी चाहिँ हामीले भान्साघर बनायौँ र खाँदाखेरि पनि पूर्व फर्केर अथवा उत्तर फर्केर खान सक्ने अवस्था भयो भने हाम्रो त्यो भान्सा कोठा व्यवस्थित र त्यो भान्साले व्यक्तिलाई इनर्जी र स्वास्थ्यलाई सबल बनाउने भान्साघर मानिन्छ।